धार्मिक सहिष्णुता कायम गर्न र रङ्गेलीको पहिचान स्थापित गर्न यस वर्षदेखि निशान यात्रा प्रारम्भ गरिएको छ। 24 किलोमिटरको पैदल निशान यात्रामा 300 भन्दा बढी व्यक्ति सहभागी भएका छन्। एक रिपोर्ट।
प्रत्येक वर्ष आयोजना गर्ने गरी पहिलो पटक आयोजना गरिएको निशान यात्रामा 350 बढी व्यक्ति सहभागी भएका थिए। शुक्रबार बिहान 8 बजे विराटनगर स्थित काली मन्दिरबाट सुरु भएको यात्रामा सबै वर्ग र समुदायका श्रद्धालु सहभागी भएका थिए। एका बिहानै काली मन्दिरमा जम्मा भएका श्रद्धालुले सो ठाउँबाट यात्रामा सहभागी प्रत्येक व्यक्तिले एउटा एउटा ध्वजा बोकेका थिए। यात्राको क्रममा सहभागी श्रद्धालुले विराटनगरबाट रङ्गेलीसम्मको 24 किलोमिटरको पैदल यात्रा गरेका थिए। निशान यात्राले धार्मिक सहिष्णुता कायम गर्नुका साथै आपसी सौहार्द अभिवृद्धि गर्न समेत महत्त्वपूर्ण भूमिका खेल्ने आयोजक समितिको भनाइ छ।
यो निशान पैदल यात्रा हो। विराटनगर काली मन्दिरबाट यहाँबाट पैदल यात्री हामी 300 जना लगभग निशान उठाएर रङ्गेलीमा काली माताको मन्दिरमा हामीले निशान चढाउँछौँ र पछि गएर त्यो चाहिँ प्रसाद स्वरूप पण्डितजीले इच्छा लगाएको व्यक्तिहरूलाई प्रसाद स्वरूप वितरण गर्ने हो। र पूर्वाञ्चलमा चाहिँ पहिलोचोटि पैदल निशान यात्रा हामी आयोजन गर्दैछौँ।
रिलेसन एक्चुअली के छ, पहिले रङ्गेली सदरमुकाम हुँदाखेरि त्यहाँबाट नै यो त्यहाँको काली मन्दिरका धेरै चिजहरू विराटनगर सारिए। त्यसलाई अब हामीहरू यो मन्दिरबाट त्यो मन्दिरसँग जोड्न खोजेको हो। र त्यसमा पनि के छ भने यो ध्वजा निशान भन्नाले ध्वजा बुझ्नुपर्छ, झन्डा बुझ्नुपर्छ। त्यो हामी यहाँबाट लिएर त्यो रङ्गेली काली मन्दिरमा लगेर चढाउँछौँ। चढाइसकेपछि यो धर्म प्रचारको नाममा सम्झिनुहोस्, हामीले यो एउटा यात्रा गर्न खोजेको हो र यसलाई कन्टिन्युटी दिने कोसिस हुन्छ हाम्रो।
विराटनगरबाट 8 बजे निकालिएको निशान यात्राका सहभागीले रङ्गेलीसम्मको 24 किलोमिटर सडक खण्डको पैदल यात्रा 5 घण्टामा पूरा गरेका थिए।
र फर्स्ट सालमा हामीले धेरै सफलता पाएका छौँ, धेरै उपलब्धि पाएका छौँ। धेरै भक्तजनहरूको सहभागिताले हामीहरू धेरै खुसी छौँ। आयोजक समिति धेरै खुसी छ।
यो निशान यात्रा आज विराटनगरको काली मन्दिरबाट रङ्गेली काली मन्दिरमा निशान यात्रा ल्याउँदाखेरि यो बिचमा पर्ने 20-22 किलोमिटरको दूरीमा मान्छेले अब यो बुझे कि विराटनगरको काली मन्दिर र रङ्गेलीको काली मन्दिर भनेको शक्तिपीठै हुन् दुइटै। यो शक्तिपीठहरूमा हामीले यो विशेष गरी दसैँको बेलामा देवी देवताको पूजा गर्ने, यो देवीको शक्ति आर्जन गर्ने बेलामा यतिखेर हामीले विराटनगर रङ्गेली लगायत सबै देवी शक्तिहरूमा हामीले पुग्यौँ भने हाम्रो मनोकामना पुरा हुन्छ भन्ने मान्छेको ऊ छ।
यात्राका सहभागीलाई बाटोमा पर्ने विभिन्न चोक र गाउँपालिकाका सर्वसाधारणले स्वागत गरेका थिए। निशान यात्रीलाई बेतौना चोकमा यादव समाज समितिले फलाहार र पानीको व्यवस्थापन गरेको थियो। समितिका सदस्यहरूले पैदल यात्राको क्रममा समस्या भएका यात्रीलाई औषधिको समेत व्यवस्था गरेको थियो।
माताको नाममा हामीहरू आफ्नो यादव सङ्घबाट हामी यस्तो व्यवस्था गरेको छौँ। यसले त हाम्रो यादव कार्यक्रम जुन छ, निशान थाना, निशान जुन यात्रा जुन छ नि, त्यसको हामी सेवा गर्ने यादव एकचोटि पाऊँ भनेर हामी गरेको।
5 घण्टाको लगातार यात्रा गरेपछि रङ्गेली प्रवेश गरेका यात्रीले स्थानीय संसारी माई मन्दिरमा केही बेर विश्राम गरेर रङ्गेली स्थित काली मन्दिरतर्फ गएका थिए। सो ठाउँमा रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बगडियाले निशान यात्रीलाई स्वागत गर्नुभयो।
यो मन्दिरमा त्यसै पनि मान्छे धेरै आउने गर्दछन्, तर यो मन्दिरको जसरी जसरी यो निशान यात्रा कहिले वार्षिक उत्सव अथवा दसैँको पर्व मनाइनेछ अथवा चैते नवरात्रमा पनि हाम्रो पूजाआजा हुन्छ, यसरी नै पूजाआजा गर्दै जान्छौँ, मान्छेमा प्रचार प्रसार हुँदै जान्छ र धार्मिक आस्था बढ्दै जान्छ र बढ्दै गयो भने हाम्रो रङ्गेली मन्दिरको पुरानो मन्दिर प्रख्यात भएर यहाँ पर्यटकीय हिसाब किताबले धेरै नै राम्रो हुन्छ भन्ने कुरा बुझेको छु।
निशान यात्रामा विराटनगरबाट लगिएका ध्वजाहरू रङ्गेलीको काली मन्दिरमा राखिएको छ। दशैं तिहारको समापनपछि इच्छुक श्रद्धालुलाई ती ध्वजाहरू वितरण गरिने आयोजक समितिले जनाएको छ। दशैंको अवसर पारेर सुरु गरिएको निशान यात्राले रङ्गेली र विराटनगरको पुरानो साइनोलाई फेरि पुनर्ताजगी गर्ने विश्वास गरिएको छ। मकालु समाचारका लागि नवीन कर्ण, रङ्गेली।